हेलो एन्ड नमस्ते, गुड मर्निङ एन्ड सबैलाई स्वागत छ मेरो नयाँ च्यानलमा साथीभाइहरू। आज चाहिँ म कस्तो भन्नु पर्दाखेरि गाउँ आएको थिएँ। हेर्नुहोस् ऊ त्यो पारीको गाउँ चाहिँ रहेको छ, घाम लाग्दैछ, त्यो पारीको रहेको छ भ्रामाङ भन्ने गाउँ, यो गाउँ रहेको छ। र म चाहिँ यो बाटोबाट आएको, यो चाहिँ यता यो माथिल्लो यो डाँडा यो भिरको पछाडि चाहिँ लाङ्गु भन्ने गाउँबाट छ र म चाहिँ त्यो गाउँबाट आएको। र साथीभाइहरू गाउँमा अलिकति सानो काम थियो, त्यही भएर म चाहिँ गाउँमा यो लाङ्गु भन्ने ठाउँमा सानो काम मेरो सकियो। त्यो काम सकेर म फेरि आज बिहान उठेर धुन्चे जाने गरिरहेको छु। त्यहाँ सदरमुकाममा मेरो सानो काम थियो, त्यही भएर सानो काम परेको छ, त्यही भएर म जान लागेको छु सदरमुकाम धुन्चेमा। अनि अब चाहिँ के भन्दाखेरि साथीभाइहरू, अहिले म हिँड्दैछु, गाडी आउँछ भन्दै थियो, तर गाडीलाई किन पर्खिरहनु भनेर त्यही भएर म चाहिँ यसो बाटोबाट रोडै रोडबाट हिँडिरहेको छु। ल तपाईँले देख्न सक्नुहुन्छ बाटै बाटोमा छ म चाहिँ। माथिल्लो गाउँहरू पनि छ, त्यहाँ गाउँहरू पनि छ है। हिँड्न मजा आइरहेछ, त्यही हो। अनि अहिले चाहिँ हिँड्दैछु। जुत्ता मेरो अलिकता जुत्ताले अलिक टेन्सन दियो, जुत्तामा अलिकता खराबी भयो, जुत्ता पुवाल परेर, त्यही भएर हिँड्नलाई नि अलिक गाह्रो परिरहेछ मलाई। अहिले चाहिँ म बाटोबाटै हिँड्दैछु। यो रोडबाट म अहिले अलिकता प्रस्थान गर्न गाह्रो भयो, अनि यहाँबाट म रोडको बाटोबाट सर्टकटबाट हिँड्दैछु। अनि सन्चै हुनुहुन्छ होला र मलाई पनि सन्चै छ दाजुभाइहरू। यस्तै नै हो होइन, गाउँघरको, हाम्रो गाउँघरको ठाउँ है यस्तै छ, हरियाली। बस आउँछ कि भनेर बसेको, अब बस आयो भने चाहिँ म चढेर जानुपर्ने हुन्छ कालिका थानसम्म, र त्यहाँबाट गएर त्यहाँ ओर्लिएर अनि धुन्चेको गाडीमा जानुपर्ने हुन्छ धुन्चेसम्म। अनि अहिले चाहिँ हिँड्दैछ म। अनि धेरै दिन पनि भयो मेरो साथीभाइहरू मैले भिडियो नहालेको, आज चाहिँ हाल्नु पऱ्यो नि भनेर यसो हल्का हाल्नु खोजेको। यस्तै हो गाउँघरको बाटोहरू है। अब के हुनु, अब खासै भिडियो बनाउनु जानु पाएको छैन है अरू ठाउँतिर पनि, त्यही भएर बाटो यस्तै छ, गाउँघरको बाटोहरू भने यस्तै हो। आउनु होला, हाम्रो गाउँ पनि राम्रो छ अहिले। रसुवा जिल्लाको यो नौगुन्डा 1 भन्ने ठाउँको नाम रहेको एउटा लाङ्गो ठाउँ भन्ने गाउँको नाम रहेको थियो छ। पारिरहेको छ अहिले एकदम सुन्दर घाम लागिरहेछ। अब 8 बजेपछि त लत्तै घाम लाग्छ यहाँ। अनि म चाहिँ हिँड्दैछु, अनि हिँडेर भिडियो बनाउँदैछु। अनि धेरै दिन पनि भयो कि ग्यापै भयो होला, अनि नआएर अब टाइमै पाउँदैन होइन, त्यही भयो साथीभाइहरू, नरिसाइदिनु होला तपाईँहरू कृपया। अब फुर्सद पनि पाएन खासै, अब मैले भिडियो हाल्ने मलाई त्यति समय पनि पाइरहेको छैन कि, त्यही भएर आज चाहिँ बिहान बिहान उठेर समय पाएछ, त्यही भएर भिडियो बनाइरहेको हो म चाहिँ। अब तपाईँहरू मेरो भिडियोमा राम्रो कमेन्ट हान्नु या नराम्रो कमेन्ट हान्नु होइन साथीभाइहरू, त्यो मलाई थाहा भएन। राम्रो लाग्छ भने राम्रै कमेन्ट हानिदिनु होइन, नराम्रो लाग्छ भने नराम्रै हानिदिनु, मलाई त्यो के भन्नु छैन, तपाईँहरूको इच्छाको कुरा हो, मैले हान हान भन्ने पनि कुरा भन्ने होइन साथीभाइहरू। तपाईँहरूकै माया चाहिएको हो मलाई, तपाईँहरूको साथ सपोर्ट पाएन भने त मलाई गाह्रो नै हुन्छ। त्यही भएर यसमा नै म युट्युबमा धेरै सङ्घर्ष पनि गर्दैछु, धेरै होइन दुःखको परिणामको फल खोज्दैछु के, अनि पाउँछ कि भनेर चाहिँ म हिँड्दै रहेको। यस्तै हो गाउँघरको ठाउँहरू, भिरै भिर, जङ्गलै जङ्गल, अरू के हुन्छ त अब हाम्रो गाउँमा, मेरो गाउँमा है जङ्गलै जङ्गल छ, खासै त्यति राम्रो पनि ठाउँ छैन। अनि त्यही भएर पहिरै पहिरो आएको ठाउँ छ। ऊ त्यो पारिरहेको त्यो चाहिँ पाच्याङ गाउँ है। त्यो म तपाईँलाई जुम गरेर देखाउँछु। यो चाहिँ पाच्याङ गाउँ हो, पाच्याङ भन्ने गाउँ हो, देख्नुभयो होला पाच्याङ। पहिरो आएको थियो, देखाइहालेँ तपाईँलाई मैले पाच्याङ गाउँ भन्ने ठाउँ। त्यो चाहिँ नौकुण्ड त्यस्तै 2 है, 2 हो नौकुण्ड। अनि मेरो चाहिँ नौकुण्ड 1 हो, नौकुण्ड पालिका 1। त्यही हो। अब खासै लामो भिडियो बनाउन चाहँदैन म, तपाईँहरू हेर्नुहोला गाउँघरको बार यस्तो रहेको प्रख्यात ठाउँ छ। अब के भन्नु, अब खासै देखाउने ठाउँहरू केही पनि छैन तपाईँहरूलाई। यस्तो भिरै भिर पहिरो आएको खतमै ठाउँ छ कि हाम्रो त, यस्तो ठाउँ छ। आजको भिडियो चाहिँ म खासै त्यति लामो बनाउन चाहँदिनँ, यति नै हो। हेरिदिनु होला अनि तपाईँहरूको माया पाएँ भने मलाई एकदम खुसी हुन्थ्यो। अब फेरि फेरि म लिएर यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। त्यतिन्जेलसम्म म तपाईँहरूलाई के भन्नु, अब हेरिदिनु भएकोमा मेरो भिडियो म एकदम आभारी खुसी छु भन्दै अब खासै लामो भिडियो बनाउन चाहदिनँ भन्दै अहिले चाहिँ राख्न चाहन्छु र अर्को नयाँ भिडियो लिएर आउनेछु। हेरिरहनु होला मेरो भिडियो भन्दै अहिले चाहिँ म छुट्टिन चाहन्छु। जय नेपाल।